म्याग्दी केन्द्रीय प्रसारण लाइनको विद्युत वितरणका लागि गाडिएका काठका पोलहरू जीर्ण बन्दै गएका छन्। जीर्ण अवस्थाका पोल परिवर्तन गर्न ढिलाइ हुँदा दुर्घटनाको जोखिम बढ्नुका साथै विद्युत आपूर्तिमा समेत समस्या हुने गरेको छ। जीर्ण पोल ढलेर करेन्ट लाग्ने, हावाहुरीले भाँचिने, विद्युत आपूर्ति बन्द हुने समस्या बढेका छन्। जीर्ण पोल वरपरको बाटो भएर सर्वसाधारणलाई हिँडुल गर्न र खेतीबारीको काम गर्न समेत समस्या भएको छ। बेनी नगरपालिकाको खबरा, रत्नेचौर, पुलाचौर, सिंगाका साथै भकुण्डे, भम्किली, कुहु लगायतका गाविसमा विद्युत वितरण गर्न ठडाइएका काठेपोल जीर्ण भई ढल्ने अवस्थामा पुग्दा स्थानीयवासीमा त्रास छाएको छ।
यहाँ अहिले चाहिँ जम्मै कुहेर चाहिँ तल सानो भइरहेछ। अब यसको कारणले अब ढलिहाल्यो भने अब आग लाग्ने सम्भावना र घटना हुने सम्भावना बढी देखियो र यसको लागि अब तुरन्तै अब भन्नाले अब यो चाहिँ जति पनि ऊ छन् पुरै फलामको पाइप नपाए नि दुई चारवटा बिचबिचमा हाल्दै राम्रो हुन्छ भन्ने मेरो।
नेपाल विद्युत प्राधिकरण बेनी वितरण केन्द्रका अनुसार जिल्लामा 300 भन्दा बढी पोल जीर्ण छन्। जीर्ण पोल परिवर्तन गर्ने तयारी गरिएको केन्द्रका प्रमुख सीताराम शाहको भनाइ छ। 600 भन्दा बढी फलामको पोल खरिद गर्ने ठेक्का सम्झौता भइसके पनि ठेकेदारको ढिला सुस्ती र नाकाबन्दीका कारण ल्याउन नसकिएको प्रमुख शाहको गुनासो छ।
केही पोलको काम केही गाउँको भनौँ न अलिअलि काम त्यसमा पनि हुन्छ। टन्कीमा टेन्डर भइरहेको छ, त्यो पनि अहिलेको स्थितिको कारणले पोल आइरहेको छैन, आएको छैन। अब आउने क्रममा त्यो पनि आउने ऊ छ, तर फेरि आजदेखि उता वीरगन्जतिरको भनौँ न तराईतिरको स्थिति अलिकति असर नै सुनिरहेको छु कि त्यो भयो भने फेरि पनि ढिला हुन सक्छ।
नयाँ खरिद गरिएका मध्ये 300 पोल पुराना काठको पोल परिवर्तन र प्रयोग गरिने विद्युत प्राधिकरणको योजना छ। सरोकारवालाहरूले बेलैमा सचेत बनेर जीर्ण अवस्थाका काठका पोल विस्थापित गर्ने योजनालाई प्राथमिकता नदिने हो भने यसबाट अकल्पनीय दुर्घटना नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतम।